दर्शक महानुभाव, अस्पतालले मृत घोषणा गरेका थुप्रै व्यक्तिहरू फेरि बिउजेका थुप्रै घटनाहरू छन्। मृत्यु भइसकेपछि लासलाई चाहिँ अब घरमा टाइम कति समयसम्म राख्दा हुन्छ त्यो चाहिँ?
24 घन्टासम्म त नजलाउनु मेरो सुझाव, किनभने त्यसको आत्मा फर्किएर आउँछ भनिन्छ।
यदि तपाईलाई विश्वास लागेन भने भिडियो अन्तिमसम्म हेर्नुहोला, हामी थुप्रै उदाहरणहरू तपाईहरूलाई पेश गर्नेछौँ।
त्यो अवधिमा यस्ता धेरै घटनाहरू भएका छन्, जस्तो हतार हतार अङ्गदान गरेका मान्छेलाई हस्पिटल लगिहालिन्छ, उसको अङ्ग लिइन्छ, त्यसो पनि नगर्नु हतार।
अस्पतालले मृत घोषणा गरेर घर पठाइएका व्यक्तिहरू घरमा राखिरहेको अवस्थामा अर्थात् दाह संस्कारको लागि आर्यघाट लिँदै गर्दा अथवा आर्यघाट लगिसकेपछि बिउजेका थुप्रै घटनाहरू छन्।
24 घन्टा मैले किन भनिरहेको छु भने तपाईँ मेट्रो हस्पिटलको उदाहरण दिनुभयो। मैले मेरो गाउँकै एकजना मान्छे जो बुहारी थिइन्, नाम नलिउँ, उनी मृत्यु घोषणा गरेर हस्पिटलले डेथ सर्टिफिकेट दिएर उनको जेठाजु उनको लास पुत्न भित्र गएर जब सब वाहनमा त्यो लास हाल्दै थिए, फ्याट्टै त्यहीँ लडेर जेठाजु मरे, तर बुहारी बिउजिन्।
हजुर। त्यसकारण यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला, साथै सक्दो सेयर गरी सबैको हात हातमा पुर्याउनुहोला। हाम्रो नेपाली समाजमा के छ भने मृत्यु भइसकेपछि हतार हतार अन्त्येष्टि गर्ने अथवा दाह संस्कार गर्ने चलन छ। यो नितान्तै गलत छ। अस्पतालले मृत्यु घोषणा गरिसकेर
घोषणा गरेको चाहिँ बाँच्यो, तर जेठाजु त्यहीँ ठाउँको ठाउँ मरे।
त्यही पिरले होइन त,
पिर भनौँ यस्तो यसलाई अलिकति होइन के हो भने पछि बुहारीले भनेअनुसार उनलाई माथि लगियो, जुन गरुड पुराणमा वर्णित प्रसङ्ग जस्तै सेतो कपाल भएको मान्छे, ए यिनको त मिति नै पुगेको छैन, गलत मान्छे ल्याउने भनेर उनलाई हुत्याएको जस्तो लाग्छ।
त्यसले केही कुरा त
उनी आएपछि उनको जेठाजु गए, मिति पुगेको चाहिँ जेठाजु रहेछन्।
ए उहाँले जुन उठ्नुभयो उहाँले त्यो सेयर गर्नुभएको थियो त्यस्तो भयो भनेर।
मसँग भन्नुभएको थियो, म लगायत 3-4 जनासँग, धेरै मिडियाबाजी नगरौँ भन्नुभयो। मैले मिडियामा बोल्नुहुन्छ भने मिडियामा बोल्नु भनेको, फेरि अब जेठाजुलाई टोकी भन्छन् के भन्छन्, समाज राम्रो छैन नबोलौँ भन्नुभयो। उहाँको कुरा पनि मलाई जायज लाग्यो। त्यो बहिनी अहिले पनि गाउँमा हुनुहुन्छ, मेरो आफन्तै हो।
कम्तीमा पनि मानिसको मृत्यु भइसकेको छ भने 24 घन्टा कुर्न आवश्यक छ। धेरै मानिसहरू बिउजेका घटनाहरू तपाईँले पनि सुन्नुभएको होला कतै न कतै, तैपनि आज हामी त्यसका थुप्रै उदाहरणहरू तपाईँलाई देखाउनेछौँ।
15 घन्टासम्म सब गृह राखेर, यी 15 घन्टै रहेछ त, 15 घन्टासम्म सब गृहमा राखेर दाह संस्कारको लागि पठाइएको यिनीहरू होइन। यो लामो छ कि अब यहाँ प्रष्ट छ, दाह संस्कारको लागि सबै गरेपछि यस्तोसम्म भएको छ।
हजुर।
तपाईँले त्यहाँ पुराना घाटे वैद्यहरूसँग सोध्नुपर्छ, आर्यघाटमा ल्याएको मान्छे बिउजिएको छ। हुन त पहिला परम्परावादी रूढ मान्छेहरूले चाहिँ त्यस्तो मान्छे बिउजियो भने प्रेत हुन्छ, अलक्षिण लाग्छ भनेर ती पिटेर मार्थे अरे। जस्तो सूर्यबहादुर थापाको आमाले गर्भ बोक्ने बेलामा उनले सूर्य निलेको देखिन्, उनले असिन पसिन भएर, कहिलेकाहीँ तपाईँलाई खराब लागेका सपनाहरू असाध्यै राम्रा हुन्छन्। दिसा पिसाबको फोहोरको डङ्गुरमा हिँडेको देख्नु भने तपाईँलाई पैसा आउँछ, आत्माको अस्तित्व हुन्छ। एउटा मान्छेको आत्माको बारेमा अनुसन्धान गर्ने भए साइन्टिस्टहरूले, मेडिकल साइन्टिस्टहरूले, उनीहरूले चारैतिर सिसा भएको जहाँबाट श्वास नै ऊ हुन सक्दैन त्यस्तो ठाउँमा अन्तिम सास फेर्न तत्पर भएको बिरामीलाई लगेर उसले त्यहीँ अन्तिम दम तोड्यो, अन्तिम सास फेर्यो। पछि के देखियो भने सिसा त चरक्कै चर्किएछ, फुट्यो, त्यो आत्मा गयो कि। युट्युबमा कैयौँ भिडियो छ, हरियाणा 36 च्यानल हेर्दा पनि त्यो केटा भनेको साइन्सको गोल्ड मेडालिस्ट केटा हो, जसले केही कुरामा विश्वास गर्दैन थियो, तर उसकै घरमा घटेको अद्भुत जुन आत्मा फर्किएको कुरा छ त्यहाँबाट ऊ प्रभावित भएर यो रिसर्चमा आयो। हरियाणा 36 हेर्नुहोस्। अनि अर्को कुरो मलाई आज पनि खड्किन्छ, श्याम सुन्दरजीको लास किन त्यति छिटो जलाइयो?
त्यही त पुण्य सर, यो बारेमा धेरै बहसहरू हुन्छ। कुनै ठाउँमा हस्पिटलले मृत घोषणा गरेका व्यक्तिहरू पनि फेरि उठेर जीवित रहेको पनि थुप्रै घटनाहरू छन्।
हो हो
अहिले पनि विराटनगरमा मेट्रो हस्पिटलमा एकजना एक वर्ष अगाडिको कुरा हो यो चाहिँ होइन, हस्पिटलले मृत घोषणा गरेको 8 घन्टापछि सबै परिवारहरू आफन्तहरू जम्मा भएर दाह संस्कारको लागि लिँदै गर्दा बाटोमा बिउजिनु भएको छ। अन्य अन्य ठाउँमा पनि यस्ता कुराहरू सुनिन्छन् क्या। खास चाहिँ मृत्यु भइसकेपछि लासलाई चाहिँ अब घरमा राख्ने नराख्ने त्यो ड्युरेसन के टाइम कति समयसम्म राख्दा हुन्छ त्यो चाहिँ?
हो, 24 घन्टासम्म त नजलाउनु मेरो सुझाव, किनभने त्यसको आत्मा फर्किएर आउँछ भनिन्छ। त्यो अवधिमा यस्ता धेरै घटनाहरू भएका छन्, जस्तो हतार हतार अङ्गदान गरेका मान्छेलाई हस्पिटल लगिहालिन्छ, उसको अङ्ग लिइन्छ, त्यसो पनि नगर्नु हतार। 24 घन्टा मैले किन भनिरहेको छु भने तपाईँ मेट्रो हस्पिटलको उदाहरण दिनुभयो।
मैले मेरो गाउँकै एकजना मान्छे जो बुहारी थिइन्, नाम नलिउँ, उनी मृत्यु घोषणा गरेर हस्पिटलले डेथ सर्टिफिकेट दिएर उनको जेठाजु उनको लास पुत्न भित्र गएर जब सब वाहनमा त्यो लास हाल्दै थिए, फ्याट्टै त्यहीँ लडेर जेठाजु मरे, तर बुहारी बिउजिन्।
हजुर।
भनेपछि त्यहाँ केही अद्भुत घटना, रहस्यमय घटनाहरू घट्यो।
अस्पतालले मृत्यु घोषणा गरिसकेर
घोषणा गरेको चाहिँ बाँच्यो, तर जेठाजु त्यहीँ ठाउँको ठाउँ मरे।
त्यही पिरले होइन त?
पिर भनौँ यस्तो यसलाई अलिकति होइन के हो भने पछि बुहारीले भनेअनुसार उनलाई माथि लगियो।
त्यसले केही कुरा त।
जुन गरुड पुराणमा वर्णित प्रसङ्ग जस्तै सेतो कपाल भएको मान्छे, ए यिनको त मिति नै पुगेको छैन, गलत मान्छे ल्याउने भनेर उनलाई हुत्याएको जस्तो लाग्छ। उनी आएपछि उनको जेठाजु गए, मिति पुगेको चाहिँ जेठाजु रहेछन्।
ए उहाँले जुन उठ्नुभयो उहाँले त्यो सेयर गर्नुभएको थियो त्यस्तो भयो भनेर?
मसँग भन्नुभएको थियो, म लगायत तिन चारजनासँग। धेरै मिडियाबाजी नगरौँ भन्नुभयो। मैले मिडियामा बोल्नुहुन्छ भने मिडियामा बोल्नु भनेको, फेरि अब जेठाजुलाई टोकी भन्छन् के भन्छन्, समाज राम्रो छैन नबोलौँ भन्नुभयो। उहाँको कुरा पनि मलाई जायज लाग्यो। त्यो बहिनी अहिले पनि गाउँमा हुनुहुन्छ, मेरो आफन्तै हो। यो घटनाबाट माओवादीबाट शिक्षा मन्त्री भएका मेरा अनन्य दाजु पनि हुनुहुन्छ, बहुत पहिला हाम्रो केमिस्ट्री पनि मिल्थ्यो, देवेन्द्र पौडेलजी र म चकित भएका थियौँ। हामी मलामी गएको त्यो घटनामा हो।
तपाईँहरू?
यो 65 सालतिरको कुरा हो, 65-66को हुनुपर्छ। यो घटना मैले तपाईँलाई भनिसकेपछि यस्ता कैयौँ घटनाहरू छ। जस्तो अस्ट्रेलियाबाट छोरा जब घरमा लास पर्यो, अमेरिकाबाट छोरा आउन ढिला गरेको हुनाले त्यो लासलाई राखियो, भोलिपल्ट बिउजेको घटना पनि छ। याद गर्नुहोला, कुनै पनि मान्छेलाई राति घाट लानु हुँदैन, जस्तो सुकै परिस्थिति।
के छ यसमा, यसको पछाडि कुनै?
यसको पछाडि कारण के छ भने राति लास जलाउनु हुँदैन, सूर्य नभएको समयमा लास कहिले पनि जलाउनु हुँदैन। अर्को कुरो पञ्चक हेर्नुपर्छ। पञ्चकमा कोही मान्छे मरेको छ र त्यसको लास जलाइयो भने त्यो घर, त्यो फ्यामिलीबाट 5 जनाको लास निस्किन्छ। त्यसको विधि छ। पञ्चकमा कोही मान्छे बितेको छ भने कुशको मान्छे बनाएर पहिला दाह संस्कार गरेर के के गरेर पण्डितहरूले मिलाउँछन्। त्यो पञ्चक छ कि छैन बाजे भनेर सोध्नुपर्छ। कुनै लास लानुभयो नि तपाईँले घाटे वैद्यलाई, त्यहाँको उसलाई अथवा तपाईँले पण्डितलाई बोलाएर पञ्चक छ कि छैन सोध्नुपर्ने हुन्छ।
हजुर। तपाईँले जाने अनुसार बुझे अनुसार अहिलेसम्म जस्तै त्यो मृत्यु घोषणा गरिसकेपछि कति समयपछि बिउजेको त्यस्तो तपाईँले भेटाउनु भएको छ?
अब अक्सर 24 घन्टा त राख्नुपर्छ, 24 घन्टाभित्रै यी घटनाहरू हुन्छ, 24 घन्टाभित्र।
त्यसपछि 24 घन्टाभन्दा पछि?
त्यसपछि नर्मली अब मान्छेको आत्मा आउँदैन भनिन्छ।
जस्तै यो समाचार रातो पार्टीमा आएको समाचार हो कि यो, यसो हेर्नु त तपाईँ, यो चाहिँ रियल घटना हो कि तपाईँको?
हजुर, 15 घन्टासम्म सब गृह राखेर, यी 15 घन्टै रहेछ त, 15 घन्टासम्म सब गृहमा राखेर दाह संस्कारको लागि पठाइएको यिनीहरू होइन। यो लामो छ कि अब यहाँ प्रष्ट छ।
हजुर।
दाह संस्कारको लागि सबै गरेपछि यस्तोसम्म भएको छ। तपाईँले त्यहाँ पुराना घाटे वैद्यहरूसँग सोध्नुपर्छ, आर्यघाटमा ल्याएको मान्छे बिउजिएको छ। हुन त पहिला परम्परावादी रूढ मान्छेहरूले चाहिँ त्यस्तो मान्छे बिउजियो भने प्रेत हुन्छ, अलक्षिण लाग्छ भनेर ती पिटेर मार्थे अरे। त्यस्ता क्रूर घटना पनि छन्। तपाईँको त्यहाँ आएर खुट्टा यसो चल्छ दागबत्ती दिने बेलामा ती मान्छे बिउजेका छन्। त्यस्तो धेरै छ। त्यो भएको हुनाले उसले आफ्नो शरीर पाएन भने फेरि हेर्नुहोस् है, अर्को अद्भुत घटना, एकजना व्यक्तिको घरमा ठुलो एकदम समस्या पर्यो, सधैँभरि एकदम नकारात्मक मात्रै हुने, नेगेटिभ ऊर्जाले काम गर्ने, त्यो घरै बर्बाद हुन थाल्यो। भरे सपनामा आएर जो मान्छे मरेको थियो त्यो रुँदै आयो अरे। उसले के भनेछ भने म उता भनौँ त्यो मान्छे जो माथिबाट आयो आफ्नो शरीर त खोज्यो नि त खोल, ऊ त अब आत्मा त शरीरमा प्रवेश गर्नु पर्यो, उसले शरीरै पाएन, त्यो जलाइसकेपछि ऊ भड्किएर बस्यो।
एकदमै।
उसले खोल त पाउनु पर्यो नि, शरीर त खोल हो नि त, ऊ त्यहाँ घुस्न खोज्यो, भरे आउँदाखेरि ऊ आउने अवधि कति 14-15 घन्टा कति लाग्यो धरतीमा आउन, अब जलाइसकेको थियो, त्यसपछि शरीर पाएन, ऊ भड्कियो र अनि उसले ताण्डव गर्यो।
हो।
पछि त्यो आत्मालाई अब तेरो शरीर छैन भन्ने बुझाएर पण्डितहरूले, ठुला तान्त्रिकहरूले बुझाएर के के गरेर उसलाई फेरि उसको स्थानमा पठाइदिए र त्यसपछि दुर्घटना भएन भनिन्छ। यस्ता धेरै घटनाहरू छन्।
पुनित सर, यो साँच्चीकै के छ, आत्मा हुन्छ?
होइन नभए अद्भुत होइन।
आत्मा
तपाईँलाई म भन्छु, आजसम्म सपना रेकर्ड गरेको छैन।
छैन।
सपना के हो त? तपाईँ अमेरिका जान तपाईँ यहीँ सुतिरहनु भएको छ, तपाईँ यही आत्मा छ कि छैन भन्ने कुरोको अरू केही गर्नु पर्दैन। तपाईँ सपनाको रहस्यबारे एकचोटि घोत्रिनु। तपाईँ कहाँ जानुहुन्छ, तपाईँको आत्मा कहाँ पुग्छ, कहिले रोल्पा पुग्छ, कहिले अमेरिका पुग्छ।
एकदम।
तपाईँको शरीर त यहीँ छ नि त, त्यो कसरी पुग्यो त्यहाँ? केही भएर न पुग्यो हो। तपाईँको शरीर र आत्मा अलग छ के, ऊ घुमिरहन्छ आत्मा। निन्द्रामा तपाईँको शरीरलाई उसले क्षणिक रूपमा छोड्छ, त्यसै भएर निन्द्रालाई भनिन्छ त्यो पनि एउटा क्षणिक मृत्यु हो।
तपाईँलाई म एउटा सेयर गर्छु कि भर्खरै अस्ति मैले एउटा सपना देखेँ। त्यो सपना कस्तो भनिदिएपछि म बाहिरतिर घुम्न गएको, ठुलो अपार्टमेन्टमा बस्दो रहेछु रे म चाहिँ। जब म निवासमा छिरेँ, कोठामा भनौँ न, त्यहाँ छिरिसकेपछि त्यहाँ सबैमा केही न केही प्याक गरेको जस्तो के, र एकजना केटी होइन, त्यसपछि केटी पनि उही अलिकति सबै हिसाबले रगत लागेको अथवा चाहिँ डरलाग्दो के। अनि त्यसपछि जे जे यिनी यस्तो यस्तो छन् नि त्यो कोप्चा काप्चीहरू, त्यहाँ रगतलै रगत भए जस्तो कि।
विभत्स।
त्यसपछि तपाईँको चाहिँ मैले उसलाई चाहिँ बोलाएँ होइन, बोलाउँदा बोलाउँदै बाहिर निस्केर तपाईँको चाहिँ अपार्टमेन्टको माथिबाट झरेर त्यो केटी तल खस्यो, त्यो डेथ भयो क्या, अथवा मऱ्यो, अब तल झऱ्यो त्यति माथिबाट। त्यसपछि म झनङ्ग बिउतेँ कि सपना चाहिँ के छ यसमा?
होइन, अब कहिले देख्नुभयो त्यसको परिणाम के आउँछ? अक्सर रगत देखेको नराम्रो भन्दैन होइन, त्यो केही दुर्घटना काहीँ
सपनाबाट बिउजिने बेला म डराएको थिएँ कि यस्तो अहिले जति मैले भन्दाखेरि चाहिँ त्यति अलिकति भनाइ धेरै नपुग्ला होइन, तर त्यो अवस्थामा म चाहिँ तब मुटु ढकढक गरिरहेको थिएँ कि मलाई बिउजिने बेला।
विभत्स सपना हो। अनि त्यस्तो हुन्छ, कहिले एकदम राम्रो सपना देखिन्छ, यस्तो हुन्छ कि त्यो सपनाबाट कहिल्यै नबिउजौँ, त्यस्तो मिठो सपना पनि देखिन्छ। बिउजिएपछि पश्चाताप हुन्छ। होइन, सपना कुन बेला देखियो, जस्तो भाते निन्द्रामा देखिने अक्सर सपनाहरू भ्रामक हुन्छ भनिन्छ। त्यो स्याक्क भात खा निदा बिउज्यो मध्यरातमा, त्यसको अर्थ हुँदैन। जस्तो तपाईँले मध्यरातमै राम्रो सपना देख्नुभयो, अति राम्रा शुभ सपनाहरू हुन्छ नि, देखेपछि भनिन्छ त्यो सपनाको फल नष्ट नहोस् भनेर मान्छेले अब पहिला पहिला त नुहाउँथे, अहिले त अब नुहाउने कुरो भएन, गर्मी छ भने नुहाउँदा पनि हुन्छ, नसुतिकन बस्थे। जस्तो सूर्यबहादुर थापाको आमाले गर्भ बोक्ने बेलामा उनले सूर्य निलेको देखिन्, उनले पसिन पसिन भएर कहिलेकाहीँ तपाईँलाई खराब लागेका सपनाहरू असाध्यै राम्रा हुन्छन्। दिसा पिसाबको फोहोरको डङ्गुरमा हिँडेको देख्नु भने तपाईँलाई पैसा आउँछ, यस्तो अनौठो हुन्छ होइन। ओहो हजुर, मैले त यस्तो सपना देखेँ, के हुने होला भनेपछि सूर्यबहादुर थापाको बुवालाई पनि सबै त थाहा थिएन, लप्टन भन्थे। नजिकै पण्डित थिए, उनी गुहार्दै गए, पण्डित बा पण्डित बा मेरो श्रीमती यस्तो देखिन् भनेपछि ओहो बाबु यो त शुभ सपना हो, ल नुहाउनु पर्यो, ऊ गर्नु पर्यो, यो गर्भमा रहेको सन्तान त एकदम ठुलो राजयोग हुन्छ, सूर्य निलेको भनेको राज्यको हकदार हुन्छ, यो सपना कट्न नदिन, फेरि फलाना तिलानालाई नभन्नु, केही गोत्रहरू हुन्छ त्यसलाई नभन्नु शुभ सपना भनेपछि उनी नुहाएर उ गरेर नभन्दै नाम पनि सूर्य नै रह्यो। सूर्य निलेको हुनाले सूर्यबहादुर नै राखियो, जो नेपालको इतिहासमा 5 चोटि प्रधानमन्त्री भए। अर्को डरलाग्दो सपना म भन्दैछु अब्राहम लिङ्कनको, विश्व प्रसिद्ध सपना हो, सपनाको इतिहासमै लेखिएको छ, यो ऊतिर पनि आउँछ। अब्राहम लिङ्कनको सपना भनेर तपाईँले गुगल सर्च गर्नुभयो भने आउँछ। उनले यो विषयमा क्याबिनेट मिटिङ नै राखेका छन् त्यतिखेर। अब्राहमले के देखेछन् भने केही मान्छेहरू गुवा गुवा रोएको देखेछन् होइन। के भयो तपाईँहरू किन धरधरिरहनु भयो भनेर अब्राहम लिङ्कनले सोधेछन्। सोधेपछि हेर्नु न, देशको राष्ट्रपति, हाम्रो देशको राष्ट्रपतिलाई त कसैले गोली हानेर हत्या गरेछ भनेर यसो हेर्न गएको आफ्नै लास देखेछन्। रियल, यो तपाईँले गुगल सर्च गर्दा पनि हुन्छ, यो सपना सम्बन्धी एउटा किताब पनि छ यहाँ, त्यहाँ लेखिएको पनि छ। भन्नाले त्यही कुरो केही समयपछि लागु भयो उनको जीवनमा, आफैले आफ्नो बारेमा देखेको त्यस्तो हुन्छ।
आफैलाई भयो।
अनि अर्को कुरो के छ भने खराब सपना देख्न साथ तपाईँले त्यो सपना कि त अब तुलसाको मुठ छ भने त्यसलाई गएर सुनाउनु रे एक्लै, अथवा तपाईँको केही भएन भने त्यसलाई कपीमा लेख्नु, सादा कपीमा, र लेखिसकेपछि त्यसलाई सलाई कोरेर आफ्नो वासरुममा जानुहोस्, सलाई कोर्नुहोस्, त्यो सपना लेख्नुहोस्, आज राति यसो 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 देखेँ, यति यो अशुभ सपना देखेँ, हे भगवान्। अनि सक्नुहुन्छ भने त्यो सपना देख्न साथ सुतिहाल्नुहोस्, निदाउनु भयो भने चाहिँ त्यो सपना कट्यो।
तपाईँ त्यो सपना देखेर अशुभ सपना देख्नुभयो, तपाईँ निदाइहाल्नुहोस्, त्यो कट्यो, त्यसको फल आउँदैन। अब सुन्नुहोस्, अब निदाउन सक्नु भएन, बिउजिने बेला देख्नु भएको छ, गर्ने के भन्दा कपीमा लेख्नुहोस् र त्यसपछि वासरुममा गएर यस्तो यस्तो सपना देखेँ, यो फल कटोस् भनेर सलाई कोर्नुहोस् वा लाइटर कोर्नुहोस्, र गर्नुहोस्, त्यो जुन खरानी हुन्छ त्यो वासरुममा कमोड वा उसमा बगाइदिनुहोस्, सिद्धि भनिन्छ होइन।
त्यही त, अब जस्तै यो सपना अब धेरै लामो हुन्छ, अब अन्तमा छौँ हामी होइन। सपना र जुन एउटा भौतिकवादी दृष्टिकोण।
हो, मैले अघि तपाईँलाई भनेको जस्तो the existence of sole भनेर बिबिसीमा हेर्नु भने डकुमेन्ट्री बनाएको छ बिबिसीले, एक्जिस्टेन्स अफ सोल टाइप गर्नु भने देखिन्छ आत्माको अस्तित्व हुन्छ। एउटा मान्छेको आत्माको बारेमा अनुसन्धान गर्ने भए साइन्टिस्टहरूले, मेडिकल साइन्टिस्टहरूले, उनीहरूले चारैतिर सिसा भएको जहाँबाट श्वास नै ऊ हुन सक्दैन त्यस्तो ठाउँमा अन्तिम सास फेर्न तत्पर भएको बिरामीलाई लगेर उसले त्यहीँ अन्तिम दम तोड्यो, अन्तिम सास फेर्यो। पछि के देखियो भने सिसा त चरक्कै चर्किएछ, फुट्यो, त्यो आत्मा गयो कि।
त्यो पनि बाहिर आएको रिसर्चबाटै हो।
आछ रिसर्च गरेको छ। र आत्मा भनेको सामान्य शिशु शरीर हो भनिन्छ, सानो शरीर जो शरीर छोडेर जान्छ। भनेको मतलब के पनि भनिन्छ भने अब जस्तो तपाईँले सपनामा, कुनै मान्छेले सपनामा पानी खान गाग्रोभित्र छिर्यो भने कसैले झुक्किएर त्यो गाग्रोमा लगेर कुनै केही ढक्कनले छोपिदियो भने त्यो मान्छेको देहान्त हुन्छ, त्यहाँबाट निस्किन पाएन नि त,
एकदमै।
त्यस्तो हुन्छ भनिन्छ होइन। त्यसकारण सपना देखेको अवस्था कुन अवस्थामा देख्यो, कसरी देख्यो, अब दक्षिण सिरानी लगाएर नसुत्नु भन्छन्, उत्तर सिरानी होइन सरी उत्तर सिरानी नलगाउनु दक्षिण लगाउनु भन्छन् होइन। यी कुराहरू
न यो ठ्याक्कै यो भौतिकवादी दृष्टिकोणसँग कसरी रिलेट गर्ने यसलाई चाहिँ?
होइन, कतिपय कुराहरू रहस्यमय छ नि त पृथ्वीमा, तपाईँको बसमा छैन, नियन्त्रणमा छैन नि।
हो,
जस्तो श्याम सुन्दरलाई यो कुरा कसरी थाहा भयो त उनको मृत्यु सम्बन्धी, के यो रहस्यमय छैन?
एकदम।
त्यस कारणले कुनै पनि व्यक्तिको विषयमा खोजबिन भनेको रहस्यमय कुराहरूमा पनि गर्नुपर्छ। हामीले जति पनि कुरा भन्यौँ यो रिसर्चबाट प्रमाणित भएको कुरा हो होइन। अब यो गीता प्रेसबाट निस्किएको परलोक र पुनर्जन्म भन्ने किताब हेर्नुपर्छ। अब पुनर्जन्मको विषय पनि धेरै छन् होइन। युट्युबमा कैयौँ भिडियो छ। हरियाणा 36 च्यानल हेर्दा पनि त्यो केटा भनेको साइन्सको गोल्ड मेडालिस्ट केटा हो, जसले केही कुरामा विश्वास गर्दैन थियो, तर उसकै घरमा घटेको अद्भुत जुन आत्मा फर्किएको कुरा छ त्यहाँबाट ऊ प्रभावित भएर यो रिसर्चमा लाग्यो। हरियाणा 36 हेर्नुहोस्, सबै भिडियोहरू आउँछ। त्यो हरियाणा 36 का भिडियो तपाईँले क्लिक गरेपछि मुनि आउने जुन त्यस्तै त्यस्तै किसिमका भिडियोहरू छ त्यो हेर्दै जानु न कस्तो छ।